बर्दघाट नगरपालिका 16मा आज चाहिँ उद्घाटन खेल छ वुमेन्स फुटबल है। आज चाहिँ गंगाबस्ती भर्सेस रेड कलर धर्मबस्ती बिचको घमसान हुन गइरहेको छ। मेडिकलको साथीहरू सबै यहाँ रेडी अवस्थामा छ, खेलाडीहरू पनि एकदमै तयारी अवस्थामा छ। यहाँ ग्राउन्ड चाहिँ हाम्रो नजिकै यति राम्रो ग्राउन्ड छ, मञ्च यता रेडी छ र बर्दघाट 15को वडा अध्यक्ष आइसक्नु भएको छ र हाम्रो यहाँ सुरक्षाकर्मीहरू पनि आइसक्नु भएको छ।
यो टिप्पर यता बस्छ नि यार।
हाम्रो यहाँ अभिषेक भाइ प्रशिक्षक भन्नुपर्छ, टिम म्यानेजर तथा प्रशिक्षक अभिषेक।
Order side please, side please, side please, side please, यहाँ हेर्नु परेन।
आज उद्घाटन खेलमा हामी एकदम होनहार खेलाडीहरूको प्रस्तुति देख्दैछौँ। हाम्रा अतिथि महानुभाव पनि, हाम्रा प्रमुख अतिथिज्यू पनि आगमन भइरहेको छ र हामी छिटोभन्दा छिटो यस खेल सञ्चालन गर्न गइरहेका छौँ। हाम्रा खेलाडीहरू एकदम तयार भएर बसिसक्नुभएको छ र हाम्रा टिम म्यानेजर ज्यूहरूले खेलाडीहरूको नाम र जर्सी नम्बर उपलब्ध गराइदिनु होला।
भिडियो खिच्दा यस्तो हुन्छ अरे।
र यसै आजको यस खेलका संयोजक भाइ विशाल गुरुङ, तपाईँ जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो आइदिनु होला।
पारी पनि मान्छे टन्नै बसेको रहेछ हौ, ठ्याक्कै टियो ग्राउन्डमा जस्तै हुने भयो।
यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सीतापोखरी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष एवं
गङ्गा बस्तीका खेलाडीहरू
बर्दघाट उद्योग वाणिज्य सङ्घका सदस्य भाइ रवि तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
रातो जर्सीमा छ है आज।
यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि अनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वनदेवी मन्दिर समितिका अध्यक्ष डोलमान बुढा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी बर्दघाट नगरपालिका वडा नम्बर 16 सीतानगर निवासी श्री कृष्णराम पौडेलज्यूलाई पनि।
यो त
गङ्गाबस्तीले कुनै अङ्क थप्न सकेको छैन र यसै गरी धर्मबस्ती निलो विजय हुन गएको छ। र भोलि हुने खेल, भोलि हाम्रो दुई खेल हुनेछ। पहिलो खेल केराबारी भर्सेस बसोबास र दोस्रो खेल चिसापानी भर्सेस सिद्धज्योति। भोलिको खेल 3 बजेबाट सुरु हुनेछ। र सम्पूर्ण बल बोय भाइहरू बललाई तिमीहरूले छिटोभन्दा छिटो यस मञ्चमा ल्याइदिनु होला। र हाम्रा स्वयंसेवक साथीहरू, यो हाम्रो चारवटा कोर्नरमा रहेको हाम्रो यो झन्डा पनि निकालिदिनु होला। भोलि हुने खेल दिउँसो 3 बजेबाट हुनेछ। पहिलो खेल केराबारी भर्सेस बसोबास, दोस्रो खेल हुनेछ चिसापानी भर्सेस सिद्धज्योति। र हामीले आज धेरै हतार हतार भएको हुनाले हामीले तपाईँहरू कसैले सम्झिन सकिएन र हाम्रो यो खेललाई प्रत्यक्ष प्रसारण गरिदिनु हुने हाम्रा बाबा गुप्ता युट्युब च्यानलका हाम्रा दाजु, उहाँले पनि हाम्रो यो गेम प्रत्यक्ष प्रसारण गरिदिनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिनेछौँ। र आजका म्यान अफ the म्याचका